लाइफलाइन मिडियाको प्रस्तुति।
ॐ सर्वरूपमयीं देवीं सर्वं देवीमयं जगत् अतोहं सर्वरूपां तं नमामि परमेश्वरीम्। देश विदेशका विभिन्न स्थानहरूबाट लाइफलाइन मिडियाको यो युट्युब च्यानल हेर्नुहुने सबै दर्शक महानुभावहरू, नियमित प्रस्तुति साप्ताहिक राशिफलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हुँ यहाँहरूको चिर परिचित ज्योतिषी गुरु दीपक सुवेदी अथवा दीपक गुरु। त दर्शक महानुभावहरू, आज पनि म यस हप्ता अर्थात् विक्रम सम्वत 2076 सालको जेठ महिनाको 12 गते आइतबारदेखि 18 गते शनिबारसम्मको अर्थात् इस्वी सम्वत 2019 मे महिनाको 25 तारिकदेखि 1 जुनसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। दर्शक महानुभावहरू, राशिफल लगायतका विभिन्न जानकारीमूलक सामग्रीहरू हेर्नको लागि यहाँहरूले लाइफलाइन मिडियाको यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला, साथमा सँगै रहेको घन्टी पनि दबाइदिनु होला। यसो गर्नाले यो लाइफलाइन मिडियाले अपलोड गरेको कुनै पनि सामग्रीको जानकारी यहाँहरूलाई तत्काल मिल्नेछ। त दर्शक महानुभावहरू, यस हप्ताको ग्रह स्थितिको बारेमा चर्चा गरौँ। यस हप्ता शुक्र ग्रह मेष राशिमा रहेका छन्। सूर्य र बुध ग्रह वृष राशिमा छन्। यसैगरी मङ्गल र राहु ग्रह मिथुन राशिमा रहेका छन्। बृहस्पति वृश्चिक राशिमा वक्र गतिमा आएको छ। शनि र केतु ग्रह धनु राशिमा रहेका छन्। चन्द्रमाले यस हप्ता कुम्भ राशिदेखि मेष राशिसम्मको यात्रा गर्नेछ। यो भयो ग्रहहरूको वर्तमान परिस्थिति। यस प्रकारको ग्रह गोचरले कुन कुन राशिलाई कस्तो खालको फल दिन सक्नेछ भन्ने विषयमा त्यो फलको आकलन गरेर तयार गरिएको राशिफल प्रस्तुत गर्न गइरहेको छु। त दर्शक महानुभावहरू, राशिफल हेरिसकेपछि आफूलाई लागेको प्रतिक्रिया अथवा सल्लाह सुझाव, आफ्नो विचारहरू राख्न भने नबिर्सिदिनु होला। यहाँहरूले दिने सल्लाह सुझाव हामीलाई ग्रहणीय हुन्छ। त दर्शक महानुभाव, सुरु गरौँ राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता को पनि अन्तिममा उपलब्धिमूलक देखिएको छ। सुरुमा व्यावसायिक लाभ एवं सफलता प्राप्त हुन खोज्ने तर अवरोध सिर्जना हुने खालको गोचर प्रभाव छ। आशा भरोसा तथा आश्वासन पुरा नहुँदा बाहिर ठिकै देखिए पनि भित्र चिन्ता पाल्नुपर्ने हुन सक्नेछ र पनि दैनिकी सामान्य कार्य चलिरहनेछ। साताको मध्यतिर खर्चको मात्रा पनि बढेर जाने ग्रह गोचरको योग परेको छ। घरायसी सरसामान खरिद हुन सक्नेछ। प्रमादी स्वभावले लोक व्यवहारमा मूल्याङ्कन घटाउने सम्भावना पनि देखिएको छ। जनव्यवहारमा धैर्य धारण गर्नु तथा संयम अपनाउनु उपयुक्त हुनेछ। शुक्र र शनि बार समय अनुकूल रहनेछ। स्थितिमा सुधार भएर आउनेछ। शारीरिक एवं मानसिक ऊर्जा बढ्नेछ। मनोअनुकूल वातावरण बन्नेछ। सौगात आदि प्राप्त हुन सक्नेछ भने सत्कार पनि मिल्नेछ। काम कार्यमा सफलता पनि मिल्नेछ। यो साता मेष राशि हुने तपाईहरूले भगवान सूर्य नारायण एवं हनुमान देव र मा बगलामुखीको उपासना तथा श्रद्धा भक्ति गर्नु शुभकर हुनेछ। वृष राशि। वृष राशिका व्यक्तिहरूको लागि यो साता सामान्य अनुकूल रहनेछ। सुरुमा व्यावसायिक तथा पेशागत कर्म क्षेत्रमा सफलता मिल्नेछ। राजनीति तथा सङ्गठनमा पदीय भूमिका र जागिर आदिमा विशेष जिम्मेवारी पनि मिल्न सक्ने सम्भावना छ। आम नागरिकको हकमा उच्च वर्ग तथा व्यक्तित्वसँग सम्पर्क एवं सम्बन्ध जोडिनेछ। काम कार्य आदिमा भरोसा एवं आश्वासन मिल्न सक्नेछ। अवसरको लाभ उठाउन कोसिस गर्नु बुद्धिमानी हुनेछ। मङ्गलबार पछिको समय भने अलि आशा अपेक्षा ठुलो हुने तर उपलब्धि सोचे मुताबिक नहुने पनि सक्ने देखिएको छ। बढी चाहना गरेको काममा अवरोध सिर्जना हुनेछ। उद्योग धन्दा आदिबाट पनि अल्प लाभमा चित्त बुझाउनु पर्नेछ। साताको अन्तिम खण्ड अलि विपरीत महसुस हुन सक्नेछ। आकस्मिक रूपमा खर्च बढ्नेछ। काम कार्य एवं स्वास्थ्यमा पनि प्रतिकूलताको प्रभाव देखिनेछ। ग्रह गोचरको सम्भावित दुष्प्रभावलाई मध्यनजर गरी संयम एवं धैर्यता गर्नु बुद्धिमानी हुनेछ। यो साता वृष राशि हुने तपाईहरूले भगवान सूर्य नारायणको साथमा महावीर हनुमान, गुरु गणपति एवं भैरव देवको भक्ति, स्तुति तथा उपासना गर्नु शुभ फलदायक हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि विभिन्न कठिनाईको बावजुद पनि यो साता तपाईले विशेष कार्य सम्पादन गर्न सक्ने खालको देखिएको छ। स्वास्थ्यमा सुधार आउनेछ। केही अपयश एवं दबावको बावजुद धैर्यताले सफाई पाइनेछ। धार्मिक एवं सामाजिक काम कार्य सम्पादन गर्न सकिनेछ। परोपकार आदि कार्यमा संलग्न भई पुण्यार्जन गर्न सकिनेछ। काम कार्यमा अग्रता मिल्नेछ, मान सम्मान मिल्नेछ। अवसरलाई व्यवहारिक ढङ्गले सदुपयोग गर्नु जानेको खण्डमा विशेष काममा समझदारी गराउन सकिनेछ। राजनीति, जागिर तथा समाजसेवा आदिमा उपलब्धि मिल्नेछ। साताको अन्त्य खण्डमा व्यावसायिक प्रगति हुने र उचित आम्दानी गर्न सकिनेछ, जसले गर्दा आर्थिक भारलाई थेग्न राहत मिल्नेछ। साथ सहयोग र पेसागत प्रतिष्ठा पनि बन्नेछ। यो साता तपाईले महावीर हनुमान, गुरु गणपति र भैरव देवको साथमा मा बगलामुखीको स्तुति आराधना गर्दै अघि बढ्नु शुभ फल वृद्धिदायक हुने देखिन्छ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि यो साता सुरुमा केही सङ्घर्ष एवं स्वास्थ्यमा मन्दताको बावजुद पनि साताको मध्य र अन्तिम खण्ड अनुकूल रहेको देखिएको छ। आइतबार सोमबार कार्यक्षेत्रमा सामान्य सङ्घर्षको महसुसी हुनेछ। खर्च पनि बढेर जानेछ। तनाव र डरले मनमा डेरा जमाउन सक्नेछ। खानपान एवं आत्मसंयम गर्न जरुरी छ। मङ्गलबारदेखि समयमा सुधार आउनेछ। अपयशको बावजुद भाग्य वृद्धि हुनेछ। काम कार्यमा सफलता र व्यावसायिक उन्नतिको साथमा आर्थिक लाभले सन्तुष्टि पनि मिल्नेछ। मान सम्मान मिल्नेछ। उच्च तहसँग सम्पर्क वा सम्बन्ध जोडिनेछ। मूल्याङ्कन बढ्दै जानेछ। राजनीति, समाजसेवा तथा जागिर आदिमा जिम्मेवारी तथा भूमिका मिल्नेछ। कृषि, फार्मिङ, उद्योग धन्दा आदिबाट उचित मुनाफा निकाल्न सकिनेछ। समयको सदुपयोग गरी सो कर्मलाई समय दिनु तपाईको लागि उपलब्धिदायक र बुद्धिमानी हुनेछ। तपाईलाई यो साता मा इन्द्रायणी, गुरु गणपति र भैरव देवको उपासना गर्नु शुभदायक हुने देखिएको छ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको लागि यो साता सुरु र अन्तिम खण्ड उपलब्धिमूलक रहनेछ। सुरुमा व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा सफलता पाउन सकिनेछ। दाम्पत्य तथा प्रेम सम्बन्धमा सुधार आउनेछ। विपरीत लिङ्गीको साथ मिल्नेछ। लामो तथा छोटो दूरीको यात्रा हुन सक्नेछ। मङ्गलबार पछि भने स्वास्थ्यमा मन्दी आउने देखिएको छ। दीर्घरोगीले आहार विहारमा बढी ख्याल पुर्याउनु पर्ने देखिएको छ। गर्न खोजेको काम कार्यमा अवरोध आउनाले सङ्घर्षको अनुभूति हुनेछ। चोटपटक आदिको भय पनि देखिएकोले यात्रा आदिमा सावधानी अपनाउनु उचित हुनेछ। शुक्र र शनिबार स्थिति सहज हुनेछ। सामान्य अपयशको बावजुद काम कार्य एवं व्यवसायमा सुधार आउनेछ। आस्तिक विचार बढ्नेछ। पेसागत क्षेत्रबाट लाभ मिल्नेछ। प्रतिष्ठा बढ्ने एवं सामाजिक प्रभुत्व स्थापित हुनेछ। तपाईले यो साता भगवान महावीर, हनुमान र भैरव देवको साथमा मा बगलामुखीको स्तुति, आराधना, उपासना गर्नु शुभप्रद हुनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता मिश्रित रहेको देखिएको छ। सुरुका दिनमा शारीरिक आरोग्यता मिल्नेछ। अनुहारमा कान्ति वृद्धि हुनेछ। जोस जाँगर बढेर आउनेछ। व्यावसायिक उन्नति एवं लाभ मिल्नेछ। विपक्षीका विरुद्ध खरो उत्रन सकिनेछ। विरोधीहरूले पनि प्रशंसा गर्नेछन्। मंगल र बुधबार रङ्गरास बन्नेछ। रमाइलो यात्रा हुने सम्भावना छ। प्रेम तथा दाम्पत्य सम्बन्ध प्रगाढ बन्नेछ। व्यापार व्यवसाय आदि पेसा कर्मबाट लाभ गर्न सकिनेछ। शुक्र र शनिबार स्वास्थ्यमा समस्या देखिन सक्ने छ। दीर्घ रोगीले बढी सावधानी अपनाउनु पर्ला भने अन्यलाई पनि आहार विहार आदिमा ख्याल पुर्याउनु होला। कुनै अनर्थताको सम्भावनालाई गोचर ग्रहले लक्षित गरिरहेको छ। काम कार्य एवं जनव्यवहार आदि पनि सावधानी अपनाउनु पर्ने खालको देखिएको छ। यो साता कन्या राशि हुने तपाईहरूले भगवान सूर्य नारायण, गुरु गणपति, महावीर हनुमानको स्तुति, भक्ति, उपासना गर्नु शुभप्रद हुनेछ।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। Email arogyashala@gmail.com।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो साता सामान्य अनुकूल देखिएको छ। सुरुका दिनमा आत्मप्रशंसाको चाहनाले अलि सताउन सक्नेछ। परपाहुनाको स्वागत गर्न पनि पाइनेछ। लामो समयसम्म टाढा रहेको स्वजनसँग भेटघाट हुन सक्नेछ भने शुभ खबर मिल्नेछ। काम कार्यमा पनि प्रगति हुनेछ। मङ्गलबारबाट शारीरिक उमङ्ग बढ्ने, विपक्षीलाई सम्झौतामा ल्याउन सकिनेछ। लौकिक पुरुषार्थ गर्न सकिनेछ। व्यावसायिक लाभ मिल्नेछ। महत्त्वपूर्ण काम कार्यमा समय दिन बुद्धिमानी हुनेछ।
शुक्र र शनिबार केही मतान्तर एवं अवरोधको बावजुद प्रेम एवं दाम्पत्य सम्बन्धमा प्रगाढता आउनेछ। विवाह प्रसङ्ग चल्न सक्नेछ। भ्रमणको पनि सम्भावना देखिन्छ। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। मान सम्मान एवं पद प्रतिष्ठा बढ्नेछ। यो साता तपाईले भगवान सूर्यनारायण, गुरु गणपति र मा इन्द्रायणीको आराधना गर्नु हितप्रद हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता फलदायी रहनेछ। सुरुका दिनमा बढी चाहना गरेको काम नबने पनि क्रमशः स्थितिमा सुधार आउनेछ। सहकर्मीसँग विचार विभेदको भने भय देखिएको छ। सावधानी अपनाउँदै अघि बढ्नाले आकस्मिक लाभ पनि हुनेछ। मङ्गलबारबाट आत्मप्रशंसाको आसक्तिलाई संयम गर्न सकेको खण्डमा जनव्यवहारमा प्रभाव बढेर जानेछ। सामाजिक सम्बन्धको विकास हुनेछ। व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा उन्नति हुन गई लाभ मिल्नेछ। अध्ययन अध्यापन तथा लेखन कर्मीहरूको लागि लाभ एवं सफलता कर उपयुक्त समय रहनेछ। तर गोपनीयता खुस्कन सक्ने छ, ख्याल गर्नुहोला। र पनि विद्याको बलले मान्छेलाई प्रभाव पार्न सकिनेछ। सहयोगी मिल्नेछन्। आफन्ती जनको शुभ समाचार प्राप्त गर्न सकिनेछ। व्यावसायिक उन्नति हुनेछ। पौरख बढेर आउनेछ। यात्रा योजना तयार हुनेछ। व्यापार बिजनेस बन्नेछ। प्रेम क्षेत्रले सार्थकता प्राप्त गर्नेछ। यो साता वृश्चिक राशि हुने तपाईहरूले भगवान गुरु गणपति र महावीर हनुमान एवं भैरव देवको साथमा मा इन्द्रायणीको आराधना उपासना गर्नाले ग्रहजनित बाधा अडचनलाई कम गर्न अथवा हटाउन तथा शुभ फललाई बढाउन सहयोग हुनेछ। धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि साता अनुकूल देखिएको छ। काम कार्यमा कुशलता र पौरख बढेर आउनेछ। शारीरिक एवं व्यवहारिक पुरुषार्थ गर्न सकिनेछ। व्यावसायिक उन्नति हुनेछ। रोकिएर रहेका कामलाई अगाडि बढाउन सकिनेछ। समर्थक बन्नेछन्। मङ्गलबार पछि अलि चनाखो हुन र बुद्धिले काम लिन पर्ने समय छ। आलोचनाको सामना गर्न पर्ने सम्भावना पनि देखिएको छ। र पनि आकस्मिक रूपमा नसोचेको काम बन्ने तथा मद्दत गर्नेहरू भेटिनेछन्। अप्रत्याशित उपलब्धि हुनेछ। शुक्र र शनिबार समयको सदुपयोग गर्नाले विद्यार्थी भाइ बहिनीलाई ज्ञान विज्ञान तथा अध्ययनमा सफलता प्राप्त हुनेछ। आत्मप्रशंसाको महत्वाकांक्षा भने संयम गर्न पर्ने हुनेछ। सन्तान पक्षबाट सन्तुष्टि मिल्नेछ। व्यावसायिक उन्नति हुनेछ। यो साता धनुराशि हुने व्यक्तिहरूले भगवान महावीर हनुमान एवं भैरवदेव र गुरु गणपतिको साथमा मा बगलामुखीको स्तुति उपासना गर्नु शुभप्रद हुनेछ। मकर राशि। मकर राशिका व्यक्तिहरूको लागि यो साता मध्यम रहनेछ। सुरुमा धन धातु तथा सञ्चित कोषको अपव्यय नहोला भन्न सकिन्न। बोली व्यवहारमा पनि सावधानी अपनाउनु पर्ने देखिन्छ, अन्यथा पछुतोमा पर्न सक्ने भएछ। सामाजिक तथा परोपकार जन्य कार्यमा सहभागी हुन पाइनेछ। मङ्गलबारबाट शारीरिक स्फूर्ति, फार्ती एवं उमङ्ग बढेर आउनेछ। काम कार्य एवं व्यवसाय तथा पेसा आदिबाट लाभ मिल्नेछ। लौकिक पुरुषार्थ गर्न सकिनेछ। शुक्र र शनिबार केही पारिवारिक समस्या थपिने सम्भावनालाई ग्रह गोचरले लक्षित गरिरहेको छ। स्वास्थ्यमा पनि प्रतिकूलता नआउला भन्न सकिन्न। वाद विवादको सम्भावना पनि भएकोले जनव्यवहारमा ख्याल पुर्याउनु होला। यो साता मकर राशिका व्यक्तिहरूको लागि भगवान सूर्यनारायण, पवन पुत्र हनुमान, यसै गरी भैरव देवको श्रद्धा स्तुति भक्ति गर्नु शुभदायक हुनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि साता सुधारोन्मुख देखिएको छ। सुरुका दिन सामान्य रहनेछन् भने बढी चाहना गरेको काममा अवरोध नआउला भन्न सकिन्न र पनि मानसिक एवं शारीरिक उमङ्ग बन्नेछ। सामाजिक प्रतिष्ठा र मान सम्मान मिल्नेछ। लगानीको प्रस्ताव आउन सक्नेछ। मङ्गलबार पछि बोली व्यवहारमा सावधानी अपनाउनु पर्ने देखिन्छ। धन सम्पत्तिको अपव्ययको पनि सम्भावना छ, ख्याल गर्नुहोला। सामाजिक काम कार्यमा संलग्न हुन पाइनेछ, तर मूल्याङ्कनमा भने कमी आउनेछ। शुक्र र शनिबार शारीरिक पराक्रममा बढेर आउनेछ। विशेष काम कार्यमा सफलता मिल्नेछ। खेलकुद आदि प्रतिस्पर्धाजन्य काममा अग्रता हासिल गर्न सकिनेछ। प्रतिष्ठा तथा प्रख्याति बढेर जानेछ। साथ सहयोग पनि मिल्नेछ। समयको सदुपयोग भने गर्नुहोला। यो साता कुम्भ राशिका व्यक्तिहरूको लागि गुरु गणपति, भगवान सूर्यनारायण, भैरव देव र मा बगलामुखीको श्रद्धा भक्ति स्तुति गर्नु शुभ फल वृद्धि बढाउनुलाई मद्दत हुनेछ भने अशुभ फललाई घटाउन मद्दत मिल्नेछ। मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि यो साता मध्यम देखिएको छ। सुरुका दिनमा अलि सावधानी अपनाउनु पर्ने देखिएको छ। खर्च बढ्न सक्नेछ तथा माल सामान हराउन वा चोरी हुन सक्ने सम्भावनाको ग्रह गोचरको भय देखिएको छ। सावधानी अपनाउनुहोला। मङ्गलबारबाट वातावरणीय एवं परिवेशजन्य स्थितिमा सुधार आउनेछ। व्यावसायिक उन्नति हुनेछ। मानसिक एवं शारीरिक स्फूर्ति बन्नेछ। स्वागत सत्कार पनि मिल्नेछ। लगानीको अवसर आइपर्नेछ। शुक्र र शनिबार बोली व्यवहारमा अलि सावधानी अपनाउनु पर्ला। वाकवृत्ति हुनेहरूले विशेष ख्याल गर्नुहोला। नाता सम्बन्धको विषयमा पनि गुनासो सुन्न पर्ने सम्भावना छ। केही व्यावसायिक लाभ हुने छ। यो साता मीन राशिका व्यक्तिहरूले भगवान महावीर हनुमान एवं भैरव देव गुरु गणपतिको श्रद्धा भक्ति एवं उपासना आराधना गर्नु शुभदायक हुने देखिएको छ।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
त दर्शक महानुभावहरू, यो थियो यो साताको राशिफल। मैले अगाडि नै बताइसकेको छु कि राशिफल हेरिसकेपछि यहाँहरूले आफूलाई लागेको विचार, आफ्नो प्रतिक्रिया राख्न भने नबिर्सनुहोला। त दर्शक महानुभावहरू, आजको प्रस्तुति यो साप्ताहिक राशिफलबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। अर्को हप्ता, अर्को राशि हप्ताको राशिफलमा फेरि हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि यो साता यहाँहरूको सुखमय भएर, शुभमय भएर, सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।